वीरेन सर त्यतैबाट बोल्नु भनेको बोल्नु भएन, म यतैबाट बोलेर अब म अगाडि 2 मिनट मात्रै गर्ने भयो त, किनकि मैले 8:40 देखि क्लास सुरु गरिहाल्ने भनेको थिएँ। केही छ त्यहाँबाट भन्नुपर्ने कुरा?
हुन्छ सर, स्टार्ट गरौँ।
ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। आज हामी लाइभमा नआउने, सिधै जुममा मात्रै प्रवेश गर्ने भनेका थियौँ, तर धेरै साथीहरूले, नयाँ नयाँ साथीहरूले अब यो अझै पनि मेसो नपाउनु भएको जस्तो लाग्यो। आज मात्रै धेरै साथीहरू चाहिँ जोडिनु भएको छ। सबै साथीहरूलाई स्वागत छ। र अहिले यो लाइभको उद्देश्य चाहिँ हामीले यहाँहरूलाई साथीहरू, वीरेन्द्र सर बरु यो जोडिने कुराहरू मात्र अलिकति सिकाउनुहोस्। आज हामी लाइभमा हुँदैनौँ, जुम रुममा मात्रै हामी अलिकति यहाँहरूसँग बढी चाहिँ इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ, यहाँहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ। त्यो भएर आज हामी चाहिँ जुम रुमभित्र छलफल गर्छौँ। साथीहरू, पेजमा आइडी पासवर्ड राखिएको छ, नभएपछि हाम्रो वीरेन्द्र सरले जुम आइडी पासवर्ड उपलब्ध गराउनुहुनेछ। त्यही जुम आइडी पासकोड प्रयोग गरेर यहाँहरू जुम रुमभित्र छिर्नुहोस्। मैले 8:40 देखि क्लास सुरु हुन्छ भनेको थिएँ, 8:40 भइसकेको छ। वीरेन्द्र सर, जुम आइडी पासवर्ड देखाइदिनुहुन्छ, केही भन्नुहुन्छ? ल, 1 मिनट केही भन्नुहोस्, त्यसपछि लाइभ बन्द गर्नुहोस् र हामी चाहिँ अनि क्लास चाहिँ यता भित्र सुरु गर्छौँ।
हुन्छ सर, लाइभबाट जोडिनु भएको साथीहरूलाई पेजमा राखिएको छ जुम आइडी पासवर्ड, त्यहाँ डिस्क्रिप्सनमा हेर्नु होला, जुम आइडी पासवर्ड राखिएको छ। हजुरहरू पनि आज जुममा जोडेर केही कुरा कन्फ्युज भएको कुराहरू आज सरलाई सोध्न सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ। जुम आइडी पासवर्ड हजुरहरूको डिस्क्रिप्सनमा राखेको
ठिक छ, मैले 1-2 मिनट एकचोटि भन्नुहोस् त, यहाँ म लेखिदिन्छु है त, नयाँ नयाँ साथीहरूलाई थाहा नहोला। Zoom ID 7662809584 र पासकोड 2085। ल, टाइम चाहिँ अब सुरु भयो र आज मैले टपिक पनि यहाँहरूलाई देखाएको, हिजो पनि अलिकति हामी सुरु गरेका छौँ। आज यो टपिकमा चाहिँ खास गरी हामी के कुरामा छलफल गर्छौँ भनेदेखि सुरुमा चाहिँ पारदर्शिताको हिजो भनिसकेको छ। मैले साथीहरूबाट अलिकति सोध्छु पारदर्शिताको अर्थ, त्यसपछि हामी जान्छौँ सूचनाको हकतिरै जान्छौँ है, सूचनाको हक र यो हकको अर्थ र पारदर्शितासँग यसको के सम्बन्ध छ भन्ने कुराहरू, त्यसपछि पारदर्शिताको महत्त्व जान्नु पर्यो, महत्त्व जान्नु पर्यो, महत्त्व जान्नु पर्यो। त्यसपछि पारदर्शिता है, पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ, कसरी सहयोग गर्छ भन्ने कुरो है। यस्तै गरेर मैले यहाँहरूलाई सुरुमै सोध्नेछु यी क्वेसनहरू, यता देखिएन। त्यसपछि अर्को चाहिँ यहाँहरूलाई यही पारदर्शिताले विधिको शासन कायम गर्नलाई कसरी सहयोग गर्छ भन्ने कुराहरू, पारदर्शिताले विधिको अक्षर अलिक चिप्लिन्छ साथी यसमा, विधिको शासन कायम गर्न कसरी सहयोग गर्छ, सहयोग गर्छ, सहयोग गर्छ। र बढी यहाँ आउने कुरा चाहिँ यहाँहरूलाई के हो भनेदेखि सूचनाको हकको सिद्धान्त धेरैले उल्टा पल्टा सिक्नु भएको छ। सूचनाको हकको सिद्धान्त है, सूचनाको हकको सिद्धान्त र नेपालमा चाहिँ सूचनाको सिद्धान्त र नेपालमा अवलम्बनको अवस्था के छ त्यो समीक्षा गर्ने, अवलम्बनको अवस्था, त्यसपछि सूचनाको वर्गीकरणको कुरो है, सूचनाको वर्गीकरणको कुरो, धेरै कुरो पो रहेछ त। त्यसपछि समस्या के छ त यसमा, सूचनाको हकको सम्बन्धमा समस्या के छ र चुनौती, समस्या र समाधानका उपाय, समाधानका उपाय र अन्तिममा लास्टमा विविध भन्ने चलन हुन्छ। यो माइन्ड गर्दाखेरि विविध भनेको चाहिँ यहाँहरूले उठाउनु भएको जुनै पनि विषयको छलफललाई हामी विविध शीर्षक अन्तर्गत राख्छौँ है। केही हामीले मलाई लाग्छ आज धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ। मैले पनि यो कोसिसको त्यो रेकर्ड हेर्दाखेरि चाहिँ मैले यति एकै दिनमा यति धेरै साथीहरू चाहिँ यो ठिक छ श्यामजीले गर्नुपर्छ, मैले यहाँहरू कुरा सुनौँला। मैले आज एकै दिनमा चाहिँ बागमतीमा यस्तो पढ्ने लहर चाहिँ यसरी आउँछ भन्ने चाहिँ मैले सोचेको थिएन, किनकि मैले योभन्दा अगाडि खरदार पढाउँदाखेरि खरदार पढ्ने साथीहरू धेरै चाहिँ अब यो कुरा त्यति नबुझ्ने भएर हाउको पछि लाग्ने भयो, त्यस्तो धेरै यो लहर नदेखेको हुनाले यो बागमती पनि के होला भन्ने थियो। तर आज मात्रै सायद यो अर्कोमा के कस्तो छ, यो मेरो क्लास भन्ने थाहा पाएर होला एकदमै लहरै सिर्जना भएको छ। एकै दिनमा 20-25 जना साथीहरू चाहिँ भर्नै गरेर जोडिन आइपुग्नु भएको छ होइन, धेरै नयाँ साथीहरू हुनुहुन्छ। त्यही भएर हिजो मैले सुरु गरेको भए तापनि आज पनि अलिकति मैले सुरुदेखि चाहिँ पारदर्शिता र सूचनाको हकको बारेमा चाहिँ अलिकति हिजो हामीले त्यसलाई चाहिँ ओपनिङ मात्रै गरेका थियौँ। आज यो पुरै पाठलाई चाहिँ हामी सक्ने किसिमले है, यो पाठलाई अब फेरि पढ्नु नपर्ने किसिमले चाहिँ यसको समग्र पक्षहरूमा चाहिँ हामी चिरफार गर्छौँ है। यहाँहरूको कुरा पनि केही कन्फ्युजन छ भनेदेखि मैले त्यो सुन्ने छु। यसमा मैले देखेको धेरै समस्या चाहिँ के हो भनेदेखि यहाँहरू धेरैले सोध्ने गरेको कुरा, कहिलेकाहीँ मैले परीक्षा लगेँ भनेदेखि बिगार्ने गरेको कुरा मैले के देख्छु भनेदेखि यी टाक्कटुक्क चाहिँ गर्नुहुन्छ यहाँहरूले। एउटा चाहिँ पारदर्शिता र सूचनाको हक भन्नेमा चाहिँ यहाँहरू धेरै चाहिँ के भने के हो, के भने के लेख्ने भन्ने पनि देख्नुहुँदो रहेछ। र दुईटा बहुत महत्त्वपूर्ण प्रश्न चाहिँ पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ र पारदर्शिताले हामीले पढेका पाठ दुईवटा मात्रै छैन, दुईवटासँग लिङ्क गर्न खोजेँ। विधिको शासन मैले पढिसक्नु भएको छ, विधिको शासन कायम गर्न कसरी सहयोग गर्छ भन्ने कुरो, अनि सूचनाको हक पारदर्शिता कायम गर्नको लागि जो मुख्य हाम्रो औजार छ त्यो सूचनाको हक हो। यसको सिद्धान्त लेख्नुहोस् र परीक्षामा चाहिँ धेरैचोटि सोध्ने क्वेसन र नसोधेको बेला पनि यो चाहिँ गहिरिएर जान्नुपर्ने विषय हो। यहाँहरूले अब यहाँहरू त धेरै जसो बागमतीका साथीहरू धेरै पढ्नु नै भएको रहेछ, पढेका साथीहरू पनि यसमा चाहिँ धेरै उल्टा कुरा पढ्नु भएको छ, उल्टा कुरा पढ्नु भएको छ। यो आखिर सूचनाको हकको सिद्धान्त के हुन् र नेपालमा ती विभिन्न सिद्धान्तको कसरी अवलम्बन गरिएको छ भन्ने कुरो चाहिँ यो साह्रै इम्पोर्टेन्ट कुरो हो। कुरो धेरै इम्पोर्टेन्ट हो र पनि परीक्षामा पनि सोधिराखेको छ पहिले, र पनि यहाँहरूले चाहिँ अलिकति यसमा चाहिँ कोही अब यो आफूले सही पढेर यहाँ मैले कहिले सोद्धाखेरि चाहिँ गल्ती भन्नुभएको हो कि यहाँ धेरैको चाहिँ गल्ती इन्फर्मेसन मैले पाइराखेको छु है। सूचना हकको सिद्धान्त भनेको के हो र नेपालमा अवलम्बनको अवस्था के छ भन्ने कुरोमा चाहिँ यहाँहरू धेरैको चाहिँ उल्टो उल्टो उत्तर पाएको छु। त्यसो भएको हुनाले यसमा अब यहाँहरूको कन्फ्युजन हटाउने विषयमा म आज बढी जोड गर्छु र साथसाथै यसको वर्गीकरण, समस्या समाधान, विविध भन्ने अलि यहाँ मैले 9वटा लेखेँ। पढ्नुपर्ने कुरा धेरै छ साथीहरू है, पढ्नुपर्ने यति धेरै कुरा पढ्नुपर्ने भएको हुनाले यो क्लासमै मात्रै पुरै चाहिँ मैले लेखेर है यहाँहरूलाई सार्नुहोस् भनेर सम्भव हुँदैन। त्यही भएर कतिपय कुरा सजिला कुराहरू यहाँ आफै पनि हेर्नुहोस् भन्नको लागि आज यो भाइबर ग्रुपमा भएका साथीहरूलाई त बिहानैदेखि नै मैले चाहिँ अफिस जानुभन्दा अगाडि नै साथीहरूलाई चाहिँ ल आजको पाठ यो हो, पारदर्शिताबाट यति कुरा पढ्नु होला भनेर 14-15 पेजको मैले नोट दिएको थिएँ, त्यो पढेर आउनु होला, बुझिने कुराहरू त्यसैबाट सकि नै हाल्यो र त्यो पढिसकेपछि यहाँलाई सोध्न मन लागेको कुराहरू सोध्नु होला भनेको थिएँ। यहाँले कतिको हेरेर आउनुभएको छ त्यो चाहिँ हेरेर आउनुपर्ने हो, अनि त्यसपछि मात्रै हामी विषयवस्तुमा छलफल गर्न सक्छौँ है। मैले यति भनेपछि यहाँले कुरा बुझ्नुभयो। पारदर्शिता सम्बन्धी मैले यहाँहरूलाई 15 पेजको चाहिँ यो अध्ययन सामग्री दिएको थिएँ, हेरेर आउनु होला अनि हामी क्लासमा चाहिँ इन्टरेक्सन गरौँला भनेर मलाई लाग्छ यहाँहरू धेरैले हेरेर आउनुभएको छ। नआएको भए पनि त्यो यहाँहरूसँग नोट पहिले छँदैछ, त्यसै विषयमा चाहिँ हामी केन्द्रित भएर एकदम घनीभूत छलफल गरौँला। कतिले चाहिँ क्लासकै दौरानमा चाहिँ उब्जेका समस्याहरू सोध्नु होला। हामी बढी इन्टरेक्सन गर्ने भएको हुनाले हामी चाहिँ लाइभ हुँदैनौँ। अब हाम्रो प्राविधिक साथीहरूलाई चाहिँ मैले लाइभ बन्द गरिदिनको लागि अनुरोध गरेँ। केही कुरा चाहिँ साथीहरूले छ भनेदेखि क्लासभित्रै जोडिएर चाहिँ सोध्नु होला। फेसबुक पेजमा लाइभमा जोडिनुभएका साथीहरूलाई चाहिँ बाट अहिलेको लागि बिदा माग्दै त्यहाँ जुम आइडी पासवर्ड लेखिएको छ, त्यो अनुसारले यहाँहरू पनि जुम रुमभित्र जोडिएर आज चाहिँ सहभागी हुनुहोस् है। यति भन्दै म हाम्रो प्राविधिक साथीहरूलाई चाहिँ लाइभ बन्द गरिदिनको लागि अनुरोध गर्छु। ल, अब म साथीहरूलाई बोल्न दिन्छु है।